Good evening, class. चार स्लाइड देखिरहेछ? Good evening. आज अब हामी आज इन्डोक्राइनमा डायबिटिज मेलाइटस पढ्छौँ है। यो एकदमै इम्पोर्टेन्ट टपिक हो। इक्जाममा लोकसेवामा यसबाट दुईचोटि सोधिसकेको क्वेसन हो है डायबिटिज मेलाइटसको। यो तपाईँको 2071मा सोधेको क्वेसन हो डायबिटिज मेलाइटसबाट। लङमा 10 मार्क्सको क्वेसन आएको थियो तपाईँको, list types of DM, state clinical features of it and discuss the precautionary measures to be taken by DM patient to prevent micro and macrovascular complication है। यो रेकर्ड त भइरहेको एकछिनमा। अरू यो तपाईँको इक्जाममा त्यही सोधेको थियो, डायबिटिज मेलाइटसको टाइप र यसको क्लिनिकल फिचर्सको बारेमा लेख्न र अर्को के के प्रिकसन लिन सकिन्छ डायबिटिज पेसेन्टले कम्प्लिकेसन प्रिभेन्ट गर्न है, माइक्रो एन्ड म्याक्रोभास्कुलर कम्प्लिकेसन। यो बुझ्नुहुन्छ micro and macrovascular complication? Anyone? Micro भनेको अब यो सानो सानो हाम्रो जुन भेनहरू हुन्छ नि, आँखाहरूको रेटिनोप्याथीहरू जुन हामी भन्छौँ नि, डायबिटिजको कम्प्लिकेसन हुन्छ, अनकन्ट्रोल सुगरले रेटिनोप्याथीहरू हुन्छ, सानो सानो नसाहरूमा जुन कम्प्लिकेसन हुन्छ भने त्यसलाई माइक्रोभस्कुलर भनिन्छ। अनि म्याक्रोभस्कुलर भनेको कोरोनरी आर्टरीहरूमा केही डिफेक्टहरू हुन्छ भने त्यस्तोलाई म्याक्रोभस्कुलर भनिन्छ है। म्याक्रोभस्कुलर र माइक्रो र म्याक्रोभस्कुलर सिम्पली त्यो कम्प्लिकेसन प्रिभेन्ट गर्नको लागि के के मेजर्स लिने भनेर डिस्कस गर्न त भनेर सोधेको थियो है। साउन्ड सुनिरहेछ नि मेरो? क्लियर आइरहेछ साउन्ड अहिले? त्यसपछि म अगाडि बढ्छु, साउन्ड क्लियर छ भने। के लेख्नु भएको छ? ल, अब हामी अगाडि बढ्छौँ है। यो डायबिटिज मेलाइटस टपिक एकदमै इम्पोर्टेन्ट छ है। यहाँबाट इक्जाममा दुईचोटि सोधेको छ लोकसेवामा, तपाईँको रिपिटेडली दुईचोटि आएको क्वेसन हो है। त्यही भएर एकदमै इम्पोर्टेन्ट छ है डिएम। डिएमको तपाईँले टाइप्स थाहा पाइराख्नु पर्यो, यसको क्लिनिकल फिचर्स र यसको म्यानेजमेन्ट है। आजको हामी कन्टेन्टमा आज हामी यसको इन्ट्रोडक्सन, टाइप्सको कुरा पढ्छौँ, distinguishing features of type 1 and type 2 diabetes मेलाइटसको, यसको etiology, risk factor, pathophysiology, clinical manifestation, diagnostic investigation र म्यानेजमेन्टमा medical, surgical and nursing management, यो तिनटै पढ्छौँ हामी। र यसको अब हामी यो टपिकमा जानुभन्दा पहिला डायबिटिज मेलाइटस टपिक जानुभन्दा पहिला हामी यो पेनक्रियाजको बारेमा जस्ट एउटा सर र यसको एनाटोमी एन्ड फिजियोलोजीको बारेमा डिस्कस गर्छौँ है। अब हामी यस्तो डिस्कस गर्छौँ, हजुरहरूलाई बेसिक साइन्सको नि कभर होस् भनेर अलिअलि डिस्कस गरिहाल्छौँ है। पेनक्रियाजको कुरा गर्दाखेरि पेनक्रियाज हाम्रो 6 इन्च लङ ग्ल्यान्ड हुन्छ है। यो हाम्रो के हुन्छ भने पेनक्रियाजलाई मिक्स ग्ल्यान्ड पनि भनिन्छ है। मिक्स ग्ल्यान्ड किन भनिन्छ? किनभने यसको एक्जोक्राइन एन्ड इन्डोक्राइन दुवै फङ्सन हुन्छ है। यसको लोकेसनको बारेमा कुरा गर्दाखेरि हाम्रो हुन्छ नि स्टोमकको तल र ठ्याक्क हुन्छ नि पोस्टेरियर लोकेसन हुन्छ है, लेफ्ट साइड अफ एब्डोमिनल क्याभिटीमा यो स्टोमकको ठ्याक्क तल पोस्टेरियर हुन्छ है। र यसको हुन्छ नि यो लेटरल्ली प्लेस्ड हुन्छ है, हाम्रो एब्डोमिनमा लेटरल्ली प्लेस्ड हुन्छ। अरू जुन तपाईँको ड्युडेनम, स्टोमकको तल जुन ड्युडेनम हुन्छ त्यो ड्युडेनममा ठ्याक्क कनेक्ट हुन्छ है। यो पेनक्रियाज हाम्रो जुन पेनक्रियाजको हेड हुन्छ त्यो ठ्याक्क ड्युडेनममा कनेक्ट हुन्छ। यहाँ पिक्चरबाट बुझ्नु ल, यहाँ पिक्चर छ यहाँ है। यो हाम्रो छ नि यो ठ्याक्क ड्युडेनम हो, ड्युडेनममा यो हेड अफ पेनक्रियाज यहाँ ठ्याक्क कनेक्ट हुन्छ है। र यो हाम्रो जुन बिचमा यो ब्राउन कलरको छ नि यो पेनक्रियाटिक डक्ट हो है। र यो सानो सानो हेर्दै हुनुहुन्छ नि सेल्सहरू यसमा, यो वाला, यसलाई एसिनर सेल्स भनिन्छ है, एसिनर सेल्स। र यसमा पुरैमा यो हुन्छ, के भन्छ, ल्याङ्गरह्यान्स हुन्छ क्या सेल्स, यसको ल्याङ्गरह्यान्स सेल्सहरू हुन्छ। अघि नै भनेको थिएँ पेनक्रियाजको डुवेल फङ्सन्स हुन्छ, ड्युएल मिक्स ग्ल्यान्ड पनि भनिन्छ है, इन्डोक्राइन एन्ड एक्जोक्राइन दुवै फङ्सन हुन्छ है। अब हामीले अब यो डायबिटिज मलाइटस जुन कुरा गर्दैछौँ, हामीले यहाँ इन्डोक्राइन फङ्सनको बारेमा, इन्डोक्राइन फङ्सन रिलेटेडमा कुरा गर्दैछौँ है। पेनक्रियाजको अब इन्डोक्राइन फङ्सनको कुरा गर्दाखेरि जुन यसको इन्डोक्राइन फङ्सन हुन्छ नि आइलेट अफ ल्याङ्गरह्यान्स है, यो यसमा डिपेन्ड गर्छ है, किनभने जुन यसको हुन्छ नि ल्याङ्गरह्यान्सभित्र नै चार टाइपको सेल्स हुन्छ है। यो जुन हाम्रो पेनक्रियाज छ, यो पेनक्रियाज छ नि, यो डट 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 जुन ब्लू कलरको डट हेर्नुहुन्छ नि, यस्तो मिलियनौँ डट्सहरूले, डट भनेको आइलेट्स अफ ल्याङ्गरह्यान्स है, यो डट्सहरूले बनेको हुन्छ है। र यो डक्टहरूको फङ्सन, यो जति छ डट्सहरूको फङ्सन भनेको तपाईँको इन्डोक्राइन फङ्सन भयो। र त्यो जुन मैले अघि एसिनर सेल हेराएको थिएँ नि, त्यसको फङ्सन भनेको एक्जोक्राइन फङ्सन हो है, भन्नाले डाइजेस्टिभ सिस्टमकोमा फङ्सन हो है, पेनक्रियाटिक जुस निकाल्ने बनाउने फङ्सन हो है। यो हाम्रो जुन छ प्यानक्रिया, जुन हामी इन्डोक्राइन फङ्सन छ, इन्डोक्राइन फङ्सन भन्दा यसको क्यारी गर्ने क्यारी आइलेट्स अफ ल्याङ्गरह्यान्सले गर्छ। र आइलेट्स अफ जुन ल्याङ्गरह्यान्स छ यसको भित्र मेन चार टाइपको सेल हुन्छ है, अल्फा, बिटा, गामा र अर्को डेल्टा है, चारवटा टाइपको सेल्स हुन्छ। अल्फा सेलको काम तपाईँको भयो ग्लुकागोन, अल्फा सेलले ग्लुकागोन रिलिज गर्छ है, इन्डोक्राइन फङ्सन हो यिनीहरूको। त्यो अल्फा सेलले के रिलिज गर्छ? ग्लुकागोन। और बिटा सेलले इन्सुलिन रिलिज गर्ने हो, डेल्टा सेलले सोम्याटोस्ट्याटिन रिलिज गर्छ र अर्को गामा सेल भनेको प्यानक्रियाटिक पोलिपेप्टाइड रिलिज गर्ने फङ्सन हो है। और यसमा तपाईँलाई मेन भनेको हामीले यहाँ कुरा गर्छौँ यहाँ बिटा सेल इन्सुलिनको है। डायबिटिज मलाइटसमा यी बिटा सेल पेनक्रियाजको आइलेट्स अफ ल्याङ्गरह्यान्सको पनि मेन यो बिटा सेलमा डिफेक्ट हुन्छ है, डिफेक्ट हुन्छ या डिस्ट्रोय हुन्छ। हामी फर्दर अहिले पछि पढ्दा हजुरहरूले बुझ्नुहुन्छ है। यो अल्फा सेल भनेको यो ग्लुकागोन निकाल्छ। ग्लुकागोनको काम के भयो? ब्लडमा ग्लुकोजको लेभल इन्क्रिज गर्ने। और बिटा सेलको काम, बिटा सेलले इन्सुलिन निकाल्छ र इन्सुलिनको काम के भयो? हाम्रो ब्लडमा ग्लुकोजलाई डिक्रिज गर्ने। यो सुगर ब्यालेन्स गर्नमा यो दुइटाको मेन काम हुन्छ है, अल्फा र बिटा सेल। अल्फाले ग्लुकागोन र बिटाले इन्सुलिन रिलिज गर्छ र इन्सुलिनको ठ्याक्क फङ्सन ग्लुकागोनको अपोजिट हुन्छ है।
र यो आइलेट्स अफ यो जति हेर्दै हुन्छ नि डट डट डट, यसमा यो यस्तो मिलियनौँ डट्स हुन्छ पेनक्रियाजमा, यसलाई आइलेट्स अफ लङ्गरहेन्स भन्छ। र आइलेट्स अफ लङ्गरहेन्सले नै यो इन्डोक्राइन फङ्सन कन्डक्ट गर्ने गर्छ है। र अर्को मैले भनेको थिएँ नि दुईटा फङ्सन हुन्छ, एउटा इन्डोक्राइन फङ्सन हुन्छ र अर्को एक्जोक्राइन फङ्सन हुन्छ। त्यो इन्डोक्राइन काम गर्ने आइलेट्स अफ लङ्गरहेन्स हो र एक्जोक्राइन फङ्सन छ। एक्जोक्राइन भनेको यसमा तपाईँको डाइजेस्टिभ जुस के, एक्जोक्राइन भनेको प्यानक्रिएटिक जुस, डाइजेस्टिभ जुस निकाल्ने काम गर्छ, जुन हाम्रो फुडलाई फर्दर ब्रेकडाउन, जुन कार्बोहाइड्रेट, प्रोटिन, लिपिड ब्रेकडाउन हुँदै हुँदै हाम्रो स्टोमकबाट ड्युडेनममा आउँछ नि, ब्रेकडाउन हुँदै फेरि यहाँ पेनक्रियाजको पनि पेनक्रिएटिक जुसले अझै फर्दर ब्रेकडाउन गर्छ है कार्बोहाइड्रेट, प्रोटिन र लिपिडले। पेनक्रियाजले के निकाल्छ अब पेनक्रियाटिक लाइपेज, पेनक्रियाटिक अमाइलेज, ट्रिप्सिन, काइमोट्रिप्सिनहरू रिलिज गर्छ है, जसले के गर्छ फर्दर कार्बोहाइड्रेट, प्रोटिन र लिपिडलाई ब्रेकडाउन गर्छ है। अनि यो जुन पेनक्रिएटिक जुस छ नि, पेनक्रिएटिक जुस निकाल्ने जुन सेल हुन्छ त्यसलाई एसिनर सेल भन्छ है। अघि मैले एसिनर सेल हेरेको थिएँ नि हजुरहरूलाई, यो एसिनर सेल्स है। हाम्रो पेनक्रियाजमा मेनली दुई टाइपको सेल्सहरू हुन्छ। यो एसिनर सेलको काम भयो तपाईँको पेनक्रिएटिक जुस बनाउने र पेनक्रिएटिक जुस बनाएर त्यो बनेर यहाँ ड्युडेनममा जान्छ, जहाँ हाम्रो कार्बोहाइड्रेट, प्रोटिन, फ्याटहरूलाई फर्दर ब्रेकडाउन हुन्छ है। पेनक्रिएटिक जुस बनाउँछ अरू पेनक्रिएटिक इन्जाइम भनौँ है, यो पेनक्रिएटिक डक्ट थ्रु गएर अझै ब्रेकडाउन गर्ने काम गर्छ। यो यसको काम भयो एक्जोक्राइन फङ्सन। अनि यही पेनक्रियाजमा आइलेट्स अफ लङ्गरहेन्स पनि हुन्छ है, मिलियनौँ लङ्गरहेन्स हुन्छ है, आइलेट्स अफ लङ्गरहेन्स, जसको फङ्सन हुन्छ इन्डोक्राइन फङ्सन हुन्छ है। यसमा चारवटा टाइपको सेल हुन्छ है। अघि मैले भनेको थिएँ alpha, beta, gamma and delta भनेर हुन्छ। त्यो सबैको काम भयो हाम्रो इन्डोक्राइन फङ्सनमा है। यहाँ हामीले अहिले त्यही यो पिक्चर भइहाल्यो है। एनाटोमीको कुरा गर्दाखेरि ठ्याक्क ड्युडेनममा पेनक्रियाजको हेड कनेक्ट हुन्छ, लेटरली प्लेस्ड हुन्छ हाम्रो यो पेनक्रियाज र पेनक्रियाजभित्र टु टाइप्स अफ सेलहरू प्रेजेन्ट छ मेनली, एउटा यो आइलेट्स अफ लङ्गरहेन्स र अर्को एसिनर, र यो दुईटाको इन्डो र अर्कोको एक्जोक्राइन फङ्सन छ है। यति हाम्रो एनाटोमी र फिजियोलोजी जस्ट एउटा बेसिक पेनक्रियाजको हामी एनाटोमी हेऱ्यौँ र यसको हाम्रो फङ्सनमा इन्डोक्राइन र एक्जोक्राइन फङ्सनको जस्ट हामीले समराइज गऱ्यौँ है। अब हामी यसको डिफेक्टमा जान्छौँ है, मेटाबोलिक डिसअर्डरमा, डायबिटिज मलाइटसमा जान्छौँ है। क्लियर छ नि है, बुझ्नुभयो नि? यो जस्ट मैले एउटा क्लियर गरिदिएको है। अब हामी डायबिटिज मलाइटस है, यो भनेको हाम्रो के हो, डायबिटिज मलाइटस भनेको यसलाई एउटा कमन मेटाबोलिक डिसअर्डर हो है, जसमा हामीले के हेर्छौँ, हाइपरग्लाइसेमिया हेर्छौँ है, बिरामीमा हाइपरग्लाइसेमिया देखिन्छ है। अब यो हाइपरग्लाइसेमियाको कारण अब यो जेनेटिक हुनसक्छ र अर्को इन्भाइरोमेन्टल फ्याक्टर हुन सक्छ है। अब यो कसरी, अब के फ्याक्टरले हाइपरग्लाइसेमिया हुन्छ, एउटा त इन्सुलिनको सिक्रेसन कम भएर हुन सक्छ या ग्लुकोजको युटिलाइजेसन नै डिक्रिज भएर हुन सक्छ हाइपरग्लाइसेमिया, र अदर फ्याक्टर उसको हाम्रो ग्लुकोज प्रोडक्सन धेरै भएर हुन सक्छ है। यो तिनवटा तरिकाले फाइनली हाम्रो बडीमा के हुन्छ, हाइपरग्लाइसेमिया देखिन्छ है। त डायबिटिज मलाइटस भनेको सिम्पली भन्दाखेरि तपाईँहरूले के भन्नु पर्यो, group of common metabolic disorder that share the phenotype of hyperglycemia caused by complex interaction of genetic and environmental factor. फ्याक्टरमा रिड्युस्ड इन्सुलिन सेक्रेसनले हुन सक्छ या डिक्रिज ग्लुकोज युटिलाइजेसनले हुन सक्छ र अर्को इन्क्रिज ग्लुकोज प्रोडक्सनले कज हुन सक्छ है डायबिटिज मलाइटस।
अब हामी यसको इपिडेमोलोजीको कुरा गर्दाखेरि, हाम्रो वर्ल्ड वाइडको कुरा गर्दाखेरि तपाईँको यो 382 million people डायबिटिजले सफर गरिरहेछ। र यता वर्ल्ड वाइडको कुरा गर्दाखेरि र साउथ इस्ट एसिया, हामी त नेपाल भनेको त साउथ इस्ट एसिया रिजनमा पर्छ है, त्यहाँ more than 72.1 million people suffer गर्दैछ है डायबिटिज त। र प्रिडिक्सन के छ कि 2035सम्म आउँदा आउँदा 123 million अझै त्यसमा एडअप हुन्छ है। र हाम्रो यो 2013को डाटाको एकर्डिङ तपाईँको 6,74,120 cases of diabetes नेपालमा छ है। र अब हामी टाइप्स अफ डायबिटिज मलाइटसको कुरा गर्छौँ है। यो इम्पोर्टेन्ट छ है, याद राख्नु है। हाम्रो क्वेसनहरू पनि आज list the types of diabetes mellitus, generally student type 1 type 2 मात्रै लेख्नुहुन्छ, जेस्टेसनल छुट्याइराख्नुहुन्छ है। तिनवटा टाइपको लेख्नुलाई type 1 diabetes, type 2 diabetes र अर्को जेस्टेसनल डायबिटिज है। जेस्टेसनल डायबिटिज भनेको प्रेग्नेन्सीमा हुने डायबिटिज है। अब यो टाइप 1 र टाइप 2 को बारेमा हामीले त अब जेस्टेसनल डायबिटिज भनेको उता म्याटर्निटी पढाउने, जसले म्याटर्निटी पढाउनुहुन्छ उहाँले पढाउनुहुन्छ है जेस्टेसनल डायबिटिज। र हामी यहाँ डिस्कस गर्छौँ टाइप 1 र टाइप 2 डायबिटिज है मेडिकल सर्जिकलमा। अब यो टाइप 1 र टाइप 2मा के डिफ्रेन्स त्यो छ क्या, डिफ्रेन्स वाइज हामी टाइप 1 र टाइप 2 को बारेमा पढ्छौँ। यसको रिस्क फ्याक्टरहरू सबै छुट्टा छुट्टै गरेर पढ्छौँ है। क्लिनिकल फिचर्सहरू सबै कम्पेरेटिभ स्टडीको वेमा पढ्दै जान्छौँ। अब हामी कुरा गर्छौँ है टाइप 1 र टाइप 2 को। टाइप 1 डायबिटिजलाई यसको अर्को नाम भनेको टाइप 1लाई इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मलाइटस पनि भनिन्छ र अर्को जुभेनाइल डायबिटिज नै भनिन्छ है टाइप 1लाई। भने टाइप 2लाई non insulin dependent diabetes mellitus adult or maturity onset भनिन्छ है। यो नाम किन भनिएको हो भने इन्सुलिन डिपेन्डेन्ट किन भनेको छ, किनभने यसमा के हुन्छ टाइप 1 डायबिटिजमा बिटा सेल जसले इन्सुलिन प्रोडक्सन गर्छ नि त्यही सेलको डिस्ट्रक्सनले गर्दा के हुन्छ, अब सेल डिस्ट्रक्ट भएपछि के भयो, हाम्रो बडीमा इन्सुलिन नै भएन। त यो पेसेन्टहरूलाई के हुन्छ, इन्सुलिन एकदम कम्पलसरी नै चाहिन्छ है टाइप 1 डायबिटिज मलाइटसमा। टाइप 2मा के हुन्छ, बिटा सेलको डिस्ट्रक्सन भएको हुँदैन है, त्यसमा के हुन्छ इन्सुलिन रेसिस्टेन्ट भइहाल्छ है। एकदमै अब बडीलाई हाई सुगर हुन्छ, अब हाम्रो लाइफ स्टाइलहरूले गर्दाखेरि त्योहरूले के हुन्छ लास्टमा इन्सुलिन रेसिस्टेन्स भइहाल्छ है। यसमा ड्यामेज भएको हुँदैन बिटा सेल, तर रेसिस्टेन्ट भएको हुन्छ। त्यही भएर यसलाई तपाईँ एडल्ट अर म्याचुररी अनसेट पनि भनिन्छ। र यसलाई यो जेनरली टाइप 1 भनेको बिफोर 30 इयर्समा हुन्छ बच्चाहरूमा, त्यसको अब फ्यामिली हिस्ट्रीहरू छ भने बिफोर 30मा हुन्छ। यसमा उनीहरूमा टाइप 1मा के हुन्छ, बिटा सेल नै हुन्न है, बिटा सेलको डिस्ट्रक्सनको कारण यसको नाम इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मलाइटस हो। र टाइप 2को नाम नन इन्सुलिन डिपेन्डेन्ट किन हो, किनभने यसमा इन्सुलिन रेसिस्टेन्स भइहाल्छ है। बिटा सेलले इन्सुलिन प्रोडक्सन त गर्छ तर इन्सुलिन हुन्छ नि त्यसले अपटेक गर्न सकिरहेको हुन्न है ग्लुकोजलाई, त्यही भएर non insulin dependent diabetes mellitus भनिन्छ है। र अब एजको कुरा गर्दाखेरि अघि भने है यो बिफोर 30 हुन्छ, बिफोर 30 नै हुन्छ चाइल्डहुडमै जेनरली, नत्र बिफोर 30 हुन्छ है। र तपाईँको टाइप 2को कुरा एउटा जेनरल कुरा, युजुअली टाइप 2 भनेको आफ्टर 30 इयर्स हुन्छ है। अरू त्यही हो, अब जेमा नि हरेक कुरा मेडिकल साइन्समा 100% के हुँदैन। अब यो टाइप 1 भनेको बच्चामा जेनरली अब हुन्छ जुभेनाइल बिफोर 30, तर अब यो जुन पनि एजमा हुनसक्छ, सेम लाइक टाइप 2 पनि आफ्टर 30 हुन्छ, तर चिल्ड्रेनमा नि हुनसक्छ, इनकेस लाइफ स्टाइल राम्रो छैन भने बिफोर 30 पनि हुनसक्छ। तर हामी यसो इन जेनरल कुरा गर्दाखेरि टाइप 1 बिफोर 30 हुन्छ भने टाइप 2 युजुअली आफ्टर 30 हुन्छ है। अरू इन्सिडेन्सको कुरा गर्दाखेरि टाइप 1 भनेको यसको इन्सिडेन्स रेट एकदमै कम छ, 10% छ जति, भने टाइप 2को 90% छ है।
र अब अनसेटको कुरा गर्दाखेरि तपाईँको यो टाइप 1 डायबिटिज यो जुन हुन्छ, यो एकै ऱ्यापिडली अनसेट गर्छ है हाइपरग्लाइसेमियालाई यो। र टाइप टू भनेको यो बिस्तारै हुँदै जाने हो है। अनि यसमा मेबी बिरामी एसिम्टोमेटिक जस्तो देखिन हुन्छ है, यो स्लो अनसेट हुन्छ र बिस्तारै हाइपरग्लाइसेमिया कज गराउँछ है टाइप वानले। र अर्को कुरा भयो इन्डोजिनस इन्सुलिन प्रोडक्सन है। इन्डोजिनस इन्सुलिन मैले अघि भनेको थिएँ है, बिटा सेलकै डिस्ट्रक्सन भएपछि बिटा सेल नै छैन भने कहाँबाट इन्सुलिन आउँछ है। त्यही भएर यसको इन्सुलिन प्रोडक्सनको कुरा गर्दा एकदमै थोरै हुन्छ या हुँदै हुँदैन भनेर छ। र टाइप टूमा के हुन्छ, हाम्रो below normal, normal or above normal हुन सक्छ क्या। यसमा बिटा सेल त हुन हुन्छ, उसले इन्सुलिन प्रोडक्सन हुन्छ नि त्यति अब, तर रेसिस्टेन्स भइसकेको हुन्छ है, बिटा सेलको डिस्ट्रक्सन भएको हुँदैन है टाइप टूमा। त्यही भएर यहाँ प्रोडक्सन हुन त हुन्छ, तर त्यति राम्ररी अब बिलो नर्मल्ली हुनसक्छ, नर्मल्ली हुनसक्छ या एबभ नर्मल्ली हुन्छ है। मजाले इन्सुलिनले काम गर्न सकिरहेको हुँदैन है टाइप टूमा। र अर्को भयो बडी वेटको कुरा गर्दाखेरि यसको body weight at onset है। टाइप वानको अनसेटमा के हुन्छ कि आइडियल बडी वेट हुन्छ या थिन हुन्छ है। तर टाइप टूको केसमा भन्दाखेरि टाइप टू भनेको यो नै हो लाइफ स्टाइल, खराब लाइफ स्टाइलले गर्दा हो। त्यही भएर यो तपाईँको 80% अफ क्लाइन्ट जो ओबेस छ, मोटो छ, उनीहरूमा हुने हो। तर मेबी अब आइडियल बडी वेट भएको मान्छेलाई पनि हुनसक्छ अरू कारणले गर्दा। फेरि एउटा इन जेनरल कुरा गर्दाखेरि 85% of client हुन्छ ओबेस खालकै हुन्छ है। र अर्को कुरा किटोसिसको कुरा गर्दाखेरि मैले भने यसमा ऱ्यापिड अनसेट अफ हाइपरग्लाइसेमिया हुन्छ है। ब्लडमा सुगरको लेभल ऱ्यापिड हुन्छ, सेलमा के हुन्छ ग्लुकोज को कमी भइरहेको हुन्छ। त्यही भएर टाइप 1 डायबिटिजको जुन बिरामीहरू छ एकदमै छिट्टो किटो एसिडोसिसमा जान हुन्छ नि, जाने चान्सेसहरू एकदमै धेरै हुन्छ है। र टाइप टूको हुन्छ नि यो किटोसिसमा मतलब हुन्छ नि जान त्यति सक्दैन है। यो अब कुनै कुनै बेला मात्र हो, जुन अब हुन्छ नि बडीमा कुनै इन्फेक्सन छ या स्ट्रेस छ केही छ भने त्यति बेला मात्र हो जाने है किटोसिसमा, किटोन बडिजहरू डेभलपमेन्ट हुने। र अर्को अब मेनिफेस्टेसनको कुरा गर्दाखेरि टाइप वानमा तपाईँले पोलियुरिया, पोलिडिप्सिया, पोलिफेजिया, फटिगहरू देख्नुहुन्छ भने यसमा टाइप टूको कुरा गर्दाखेरि योहरू देखिँदैन। मेबी यसमा हाइपरग्लाइसेमियाको माइल्ड मेनिफेस्टेसनहरू देख्न सकिन्छ है। यो पोलियुरिया, पोलिडिप्सिया, पोलिफेजिया त बुझ्नुहुन्छ है। धेरै पोलियुरिया भनेको धेरै युरिन हुने, धेरै युरिन के हुन्छ अब धेरै पानी खाएपछि हुन्छ है। अब बिरामीले तिर्खा लाग्छ, पोलिडिप्सिया भनेको तिर्खा लाग्छ, पोलिफेजिया पानी धेरै खान्छ, त्यसले गर्दा पोलियुरिया हुन्छ, फटिग हुन्छ है। यो जेनरली टाइप वानमा हुन्छ, टाइप टूमा माइल्ड खालको मात्र देखिन्छ है। डाइट्री म्यानेजमेन्ट, एक्सर्साइज यो दुवै टाइप वान र टाइप टू दुवैमा चाहिन्छ भने एक्जोजिनस बाहिरबाट इन्सुलिन लाउनु भनेको टाइप वानमा नामै छ है इन्सुलिन डिपेन्डेन्ट, उनीहरूलाई बिरामीलाई बाँच्नको लागि इन्सुलिन त लगाउनै पर्यो है टाइप वानले। टाइप टू भनेको यसमा त रेसिस्टेन्ट हुन्छ, त्यसमा के हुन्छ 20 to 30% of client may require insulin है, सबैले त होइन तर 20 to 30ले रिक्वायर इन्सुलिन चाहिन्छ है। यो मैले अहिले कुरा गर्दाखेरि आइभीको कुरा गरेँ र ओरलको कुरा गर्दाखेरि ओरल हाइपोग्लाइसेमिक एजेन्टको कुरा गर्दा टाइप वानमा इफेक्टिभ नै हुँदैन है, उनीहरूलाई आइभी नै लाउनु पर्छ भने टाइप टूमा इफेक्टिभ हुन्छ है। बाहिरबाट भन्दा पनि टाइप टूलाई इफेक्टिभ ओरलले नै पुगिरहेको हुन्छ, कन्ट्रोल भइरहेको हुन्छ है।
अब हामी कुरा गर्छौँ इटियोलोजीको कुरा है। अघि हामीले जस्ट एउटा जेनरल एउटा ओभरभ्यू हेऱ्यौँ है, टाइप 1 र टाइप 2मा के डिफरेन्स हो भनेर। अब हामी कुरा गर्छौँ यसको इटियोलोजी रिस्क फ्याक्टर है, टाइप 1 केले कारणले हुन सक्छ र टाइप 2को इटियोलोजीहरू के केले हुन सक्छ है। यो हजुरले इक्जाममा लेख्दा कम्पेरेटिभ वेमै लेखेको राम्रो है, टाइप 1 र टाइप 2को कम्पेरेटिभ अलि राम्रो मार्क्स पाइन्छ कम्पेरेटिभ लेखेपछि है। र टाइप 1को कुरा गर्दाखेरि थाहा है जेनेटिक्स। अब जेनेटिक्समा पनि के हुन्छ, जुन आइडेन्टिकल ट्विन्स छ नि, एउटै जाइगोटबाट बनेको, अब त्यो आइडेन्टिकल ट्विन्सहरूमा के हुन्छ, एकजनालाई डायबिटिस छ भने अर्कोलाई पनि 25देखि 50% रिस्क हुन्छ है अर्कोलाई पनि हुने। अर्को कुरा सिब्लिङ्समा एकजनालाई छ भने अर्कोलाई 6% रिस्क देखिन्छ भने अफ स्प्रिङमा 5% रिस्क देखिन्छ है। र टाइप 2 डायबिटिजको कुरा गर्दाखेरि अब फ्यामिली हिस्ट्री छ भने डायबिटिजको त आइडेन्टिकल ट्विन्समा एकजनालाई छ भने अर्कोलाई पनि 58 to 75% chances हुन्छ है अर्कोलाई पनि हुने। र अर्को टाइप 1 डायबिटिजमा तपाईँको यो हुने कारण एउटा त जेनेटिक्स भयो है। अर्को इन्भाइरोमेन्टल फ्याक्टर, इन्भाइरोमेन्टल फ्याक्टरमा यो भाइरस हुन्छ नि, मम्प्स, रुबेला, यो इन्फेक्सन छ भएको भने त्यसलाई टाइप 1 डायबिटिज हुन सक्छ, किनभने मम्प्स रुबेलाको जुन भाइरस हुन्छ त्यसले के गर्छ, हाम्रो बिटा सेलको डिस्ट्रक्सन गरिदिन्छ है, पेन्क्रियाजको बिटा सेललाई डिस्ट्रक्सन गरिदिन्छ। त्यही भएर यो मम्प्स रुबेलाको कसैलाई इन्फेक्सन भएको छ भने तिनीहरूलाई पनि टाइप 1 डिएम हुने चान्सेस हुन्छ है। अर्को इम्युनोलोजिकल फ्याक्टर चाहिँ आइलेट सेल एन्टिबडी चाहिँ अब भित्र अब हुन्छ नि आफ्नै बडीको सेलले आफैलाई नै मार्छ नि, अटो इम्युन डिजिज। त्यस्तै अब त्यस्तो के भएको चाहिँ पेन्क्रियाजको त्यो आइलेट्स अफ लङ्गरह्यान्स जुन सेल हुन्छ त्यसले आफैलाई आफै अट्याक गरेर आफैलाई डिस्ट्रक्सन गर्यो। अब त्यसको बिटा सेलहरूको डिस्ट्रक्सन भयो भने पनि टाइप 1 डिएम हुन सक्छ। र अर्को प्यान्क्रियाटिक प्याथोलोजी, प्यान्क्रियाजमा केही खराबी छ भने पनि टाइप 1 डायबिटिज हुन सक्छ। लाइक प्यान्क्रियाजको क्यान्सरहरू छ, त्यस्तै क्यान्सरहरू छ भने पनि त्यसले पनि के गराउन सक्छ, टाइप 1 डायबिटिज गराउन सक्छ है। र अब टाइप 2 डायबिटिजको कुरा गर्दाखेरि टाइप 2 भने एउटा जेनेटिक फ्याक्टर भयो, अर्को हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर हो है। यसमा टाइप 2 इन्भाइरोमेन्टल फ्याक्टरमा तपाईँको लाइफस्टाइल, एज भयो, डाइट भयो, स्ट्रेस भयो है टाइप 2 डायबिटिज मलाइटसमा। र अब ओभरअल हामी यसो रिस्क फ्याक्टरको कुरा गर्दाखेरि एउटा त अब फ्यामिली हिस्ट्री भइहाल्यो, यो अर्को तपाईँको ओबेसिटी भयो। यो ओभरअल भन्नाले डिएम भनेपछि त हामी जेनरली टाइप 2को कुरा गर्छौँ नि, त्यही भएर यो सिधै टाइप 2को हो ओभरअलवाला रिस्क फ्याक्टर। हजुरले लेख्दाखेरि फर्स्टवाला जुन थियो नि त्यसरी डिभाइड गरेर लेखेको राम्रो, इनकेस त्यो नलेखेपछि यो पनि लेख्दा अब त्यो सम्झिन गाह्रो भयो भने यसरी पनि लेख्दा हुन्छ है रिस्क फ्याक्टर। त्यो एउटा फ्यामिली हिस्ट्री भइहाल्यो, अर्को ओबेसिटीले हुनसक्छ, अर्को यो रेस इथनिसिटीहरू, तपाईँको त युएसहरूतिर अब फुड प्याटर्नहरू एकदमै त्यो अब पिज्जा बर्गरहरू त्यसरी खाने गर्छ नि, त्यो भएर तिनीहरूमा एकदमै देखिन्छ है युनाइटेड नेसनमा यो तपाईँको डायबिटिज मलाइटसहरू है। र अर्को कुरा एजको कुरा गर्दाखेरि मोर देन 45 इयर्सको एजमा एजलाई धेरै रिस्क हुन्छ है। र अर्को इम्पेयर्ड ग्लुकोज टोलरेन्स है, ग्लुकोज टोलरेन्स को त्यसमा प्रब्लम छ भने त्यो पनि एउटा रिस्क फ्याक्टर छ है। अर्को हाइपरटेन्सन, हाइपरटेन्सन छ भने पनि यसले पनि प्रिडिस्पोज गर्न सक्छ है डायबिटिज मलाइटसलाई। र अर्को अब यो ओबेसिटीको कुरा गर्यो, ओबेसिटी त्यस्तै अब हाई एचडी, एउटा क्वेसन भन्नु त, गुड कोलेस्ट्रोल कुनलाई भनिन्छ? गुड र ब्याड कोलेस्ट्रोल भनिन्छ।
एचडिएल भनेको के हो? गुड कोलेस्ट्रोल हो कि ब्याड कोलेस्ट्रोल हो? गुड हो है। र एलडिएल ब्याड है। अब यसमा के भइदियो कि एचडिएल कोलेस्ट्रोलको लेभल कम छ, ट्राइग्लिसराइडको लेभल हाई छ है। यसले पनि फाइनल यो ओबेस पर्सनमा त्यस्तै हुन्छ है, एचडिएल कम हुन्छ, ट्राइग्लिसराइड एलडिएलहरू धेरै हुन्छ है। यसले पनि रिस्क डायबिटिज मलाइटस हुन सक्छ है। अर्को कसैलाई अब ग्यास्टेसनल प्रेग्नेन्सी बेला जेस्टेसनल डायबिटिजको हिस्ट्री छ भने त्यस्तो फिमेलहरू पनि रिस्क फ्याक्टरमा पर्नुहुन्छ है। अब हामी कुरा गर्छौँ है प्याथोफिजियोलोजीमा। प्याथोफिजियोलोजी त हजुरहरूले त्यहाँ एनाटोमीहरू डिस्कस गर्ने बेला नै बुझिसक्नु होला है। अनि हामी एकचोटि समराइज गर्छौँ है। यो टाइप 1 डायबिटिज है, मैले अघि पनि भनेको थिएँ, टाइप 1 डायबिटिज भनेको बिटा सेलको डिस्ट्रक्सनले हुने हो है। तब के हुन्छ खासमा, अब बिटा सेलको टाइप 1मा के हुन्छ, बिटा सेलको डिस्ट्रक्सन हुन्छ है। जुन हाम्रो आइलेट्स अफ लङ्गरहेन्स छ त्यसमा हाम्रो 4 टाइप्स अफ सेल हुन्छ। 4 टाइप्स अफ सेलमा एउटा बिटा सेल हुन्छ, जुन जसको डिस्ट्रक्सन हुन्छ है। बिटा सेलको काम के थियो, इन्सुलिन प्रोडक्सन गराउने। अब त्यो के भयो, डिक्रिज भयो है। बिटा सेलको डिस्ट्रक्सन भएपछि त इन्सुलिन प्रोडक्सन पनि डिक्रिज के मतलब लिटल अर नन हुन्छ है। अब यसले के हुन्छ, अब इन्सुलिन प्रोडक्सन नै मजाले भइरहेको छैन भने के हुन्छ, unchecked glucose production by liver है। अब लिभरबाट के भयो, त्यो अनचेक्ड हुन्छ नि इन्सुलिन जुन हुन्छ राम्ररी प्रोडक्सन भइरहेको छैन, जसले के भयो लिभरलाई पनि थाहा, लिभरको पनि हाम्रो ग्लुकोजेनेसिस काम हुन्छ नि त लिभरको पनि, अनि त्यहाँबाट यत्तिकै अझै ग्लुकोजको प्रोडक्सन भइरहेछ भइरह, जसले गर्दा के भयो फास्टिङ हाइपरग्लाइसेमिया कज भयो है। र अर्को के हुन्छ, lack of reabsorption of all the filter glucose by kidney. और किडनीमा यो एउटा लिभरको कुरा भयो, और यस सँगसँगै किडनीमा पनि के हुन्छ हाम्रो त्यो ग्लुकोजको एब्जर्प्सनहरू कति चाहियो कति त्यो हिसाबले एब्जर्ब और बाँकी त्यो के भन्छ एक्सक्रेसन हुन्छ है, त्यो पनि कमी भइहाल्छ, जसले गर्दा के हुन्छ ग्लाइकोसुरिया मिन्स युरिनमा ग्लुकोज देखिन्छ है। र अर्को के हुन्छ, lack of storage of glucose from food in the liver है। लिभरमा अब हुन्छ नि स्टोरेजहरू पनि जुन लिभरमा हुन्छ नि स्टोरेज ग्लुकोजको, त्यो को पनि ल्याकिङ भइदिन्छ है, जसले गर्दा के हुन्छ हाम्रो खाना खाएपछिको 2 घन्टा पछिको जुन ब्लड सुगर छ त्यो पनि एकदम धेरै भइदिन्छ है। लिभरको काम हाम्रो एउटा त ग्लुकोज त्यो के भन्छ ग्लुकोज प्रोडक्सनमा पनि हेल्प गर्छ, प्लस स्टोरेजमा पनि लिभरले, र सबै इम्ब्यालेन्स भइहाल्छ है। इन्सुलिनको प्रोडक्सन जहाँ कम हुन्छ त्यही यता तपाईँको लिभरमा पनि ग्लुकोजको प्रोडक्सन स्टोरेज प्लस किडनीमा जो जहाँ हाम्रो ग्लुकोजको रिएब्जर्प्सनहरू हुन्थ्यो है फिल्ट्रेसनमा, त्यो सबैमा प्रब्लम क्रिएसन हुन्छ है इन्सुलिन प्रोडक्सन कम हुनको कारण, जसले गर्दा हाम्रो फास्टिङको पनि ग्लुकोज बढ्ने, पोस्ट प्यान्ट्रियल पनि बढ्ने, प्लस हाम्रो युरिनमा पनि ग्लुकोज देखिने गर्छ है। यो टाइप 1 डिएमको भयो प्याथोफिजियोलोजी। भने टाइप 2 डिएममा टाइप 2 को मैले अघि भनेको थिएँ beta cell chronically expose to high blood glucose level है। यसमा के हुन्छ खासमा बिटा सेल जुन जसको काम चाहिँ इन्सुलिन प्रोडक्सन गर्ने, त्यसलाई के हुन्छ बडीमा अब हाम्रो लाइफ स्टाइल ओबेस पर्सनहरू ओबेसहरूले के अब खाएको खाइ गर्ने त्यो भयो त मोटाउने हो नि त। अब त्यस्तो गर्दाखेरि के हुन्छ बडीमा हाई ब्लड ग्लुकोज हुन्छ, त्यो अब कन्टिन्युस लङ टाइमसम्म त्यस्तै ओबेसिटीहरूले गर्दा लाइफ स्टाइलहरूले गर्दा बिटा सेललाई एक्सपोजर हुन्छ है हाई ब्लड ग्लुकोजको, जसले के हुन्छ बिटा सेलले हुन्छ नि रेस्पोन्स राम्ररी रेस्पोन्स गर्न नै छोड्छ है। जसले गर्दा के भन्छ, limited beta cell response to hyperglycemia है। त्यही हाइपरग्लाइसेमियालाई ले हुन्छ नि बडी बिटा सेलले रेस्पोन्स गर्न छोड्छ, जसले के हुन्छ, बिटा सेल लेस इफिसियन्ट हुन्छ। अब ग्लुकोजलाई जुन हाम्रो बडीमा बढेको ग्लुकोज छ त्यसलाई फेरि त्यो नर्मलाइज गर्नको लागि त्यति राम्ररी सकिरहेको हुन्न, जसले गर्दाखेरि के हुन्छ, हाम्रो जुन हाम्रो हुन्छ नि त्यो रेसिस्टेन्ट भइहाल्छ है, बिटा सेल रेसिस्टेन्ट भइहाल्छ। इन्सुलिन जुन चाहिँ बिटा सेलबाट निस्किने इन्सुलिन हुन्छ, इन्सुलिन रेसिस्टेन्ट भइहाल्छ है, जसले गर्दा हाम्रो ब्लड ग्लुकोज लेभलहरू हाई भइदिन्छ। त्यही कुरा छ है यहाँ, beta cell chronically expose to high blood glucose level which cause limited beta cell response to hyperglycemia, beta cell less efficient to respond to further glucose elevation है। यो केले हुन्छ नि यहाँ डिसेन्सिटाइजेसन है। त्यसले गर्दाखेरि के हुन्छ, अब यो ग्लुकोज एलिभेसनमा रेस्पोन्सै गर्न छोड्छ है। र अर्को resistance to the biological activity of insulin in liver and peripheral tissue है। सबैतिर सेम टाइप वानमा कसरी लिभर किडनी सबैतिर रेसिस्टेन्स भइहाल्यो नि इन्सुलिनको डिक्रिज प्रोडक्सनले, सेम यसमा पनि त्यस्तै भइदिन्छ है, सबैतिर रेसिस्टेन्ट भइहाल्छ लास्टमा। तर यसमा जुन रेसिस्टेन्ट हुन्छ यसमा तपाईँको हाई एक्सपोजर ब्लड ग्लुकोज लेभलले गर्दा बिटा सेलमा रेसिस्टेन्स आउँछ भने यहाँ टाइप वानमा डिस्ट्रक्सनले गर्दा इन्सुलिन प्रोडक्सन कम भएको हुन्छ है। हामी रिस्क फ्याक्टर हेऱ्यौँ, रिस्क फ्याक्टर पछि प्याथोफिजियोलोजी हेऱ्यौँ। अब हामी क्लिनिकल मेनिफेस्टेसनको कुरा गर्छौँ है। क्लिनिकल मेनिफेस्टेसन पनि अब यसमा टाइप वान र टाइप टूको अलि हल्का फरक छ है। उस्तै उस्तै हो तर हल्का अलिकति डिफरेन्स है। It depends on patient level of hyperglycemia है। अब कति लेभलको हाइपरग्लाइसेमिया छ त्यसमा यो क्लिनिकल मेनिफेस्टेसन डिपेन्ड गर्छ। तर हामीले एउटा इन जेनरल भनेको कसैले सोध्यो डायबिटिजको क्लिनिकल फिचर्स के हो या कार्डिनल फिचर्स के हो भने मेन यो तिनवटा कुरा आउँछ, पोलियुरिया, पोलिडिप्सिया एन्ड पोलिफेजिया है। धेरै प्यास लाग्ने, धेरै तिर्खा लाग्ने, धेरै पिसाब हुने योहरू हुन्छ है, पोलियुरिया, पोलिडिप्सिया र पोलिफेजिया है। अब धेरै तिर्खा लाग्यो, धेरै पानी खायो भने अभियसली पोलियुरिया पनि हुन्छ है, पिसाब हुन्छ। यो मेन भयो इन जेनरल डायबिटिज मलाइटसको मेन कार्डिनल फिचर्स है। र अर्को तपाईँको विकनेस एन्ड फटिग। अभियसली बडीको जुन सेलहरू छ सेलमा त ग्लुकोज अपटेक भएको हुँदैन, यतिकै ब्लडमा घुमिरहेको हुन्छ। ब्लड त्यो ग्लुकोज सेलमा अपटेक नहुनको कारण विकनेस, फटिगहरू, डिजिनेस हुने, सडन भिजन चेन्जेसहरू हुने सिम्टम्सहरू हुन्छ है। यहाँ पिक्चरमा है यो जुन blue blue dot blue blue colour लेखेको छ नि योहरू टाइप वानको फिचर्स हो भने बाँकी अब योहरू भयो हाम्रो टाइप टूको है, टाइप टूको भयो। र यो ब्लू ब्लू भनेको एकदमै कमन फिचर्स भयो तपाईँको टाइप वानको। टाइप वानमा के हुन्छ, लेथार्जी हुने, stupor, weight loss, Kussmaul breathing, hyper भेन्टिलेसनहरू हुने, नोजिया, ग्यास्ट्रिकमा नोजिया, भोमिटिङ, एब्डोमिनल पेन हुने, स्मेल अफ किटोन हुने, किटोसिस के भइरहेको हुन्छ नि त। त्यही भएर किनभने त्यसमा एकदमै इन्सुलिन प्रोडक्सन नै हुन्न, जसले गर्दाखेरि अलि धेरै नै सिम्टम्सहरू देखिन्छ है टाइप वानमा। भने टाइप टूमा भनेको त त्यस्तो धेरै हाइपरग्लाइसेमिया भइरहेको हुँदैन इन्सुलिन रेसिस्टेन्सले गर्दा, त्यही भएर त्यति धेरै फिचर्सहरू देखिँदैन त्यसमा। मात्र यो मेन यो कार्डिनल फिचर्स पोलियुरिया, पोलिडिप्सिया, पोलिफेजियाहरू मेनली देखिरहेको हुन्छ है। यो फटिग, विकनेसहरू अब यो पनि इनकेस अनकन्ट्रोल्ड सुगर छ, धेरै लङ टाइमदेखि छ भने अरू टाइप 1 जस्तो पनि फिचर्सहरू देखिन थाल्छ है। त्यो एकदम एक्ज्याक्ट यो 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 नै हुन्छ भनेर जस्तो छैन है। कार्डिनल मेन यो तिनवटा त जुनमा नि देखिन्छ, पोलियुरिया, पोलिडिप्सिया र पोलिफेजिया, त्यही भएर नामै छ कार्डिनल मेनिफेस्टेसन है। यो टाइप 1 होस् या टाइप 2 होस्, यो तिनटै सबमा देखिन्छ। तर यो जुन टाइप 1 छ भनेको त सिभियर खालकै हुन्छ नि त, हाम्रो यसमा त एकदमै इन्सुलिन प्रोडक्सनै हुँदैन, त्यही भएर त्यसमा अलि अझै सिम्टम्सहरू यो weakness, fatigue, dizziness, certain vision चेन्जेसहरू, weight loss या ब्लू लाइनहरूमा लेथार्जी, स्टुपर, स्मेल अफ एसिटोन, योहरू अलि देखिन्छ भने टाइप 2मा तपाईँको अब नर्मल्ली कन्ट्रोल सुगरमै छ, अलिअलि मात्र हाइपरग्लाइसेमिया छ भएको भने उनीहरूलाई यो तिनवटा देखिन्छ, अब बाँकी कुरा देखिँदैन। अरू त्यही अनकन्ट्रोल्ड छ, धेरै धेरै छ भने धेरै नै सिम्टम्सहरू देखिन्छ है, यो टाइप 1 जस्तो पनि सिम्टम्स देखिन्छ। र त्यही अब tingling or numbness in hand or फिटहरूमा देखिने, ड्राई स्किन, यो सेकेन्ड्री फिचर्सहरू भयो तपाईँको क्लिनिकल फिचर्समा डायबिटिजको। Dry skin, skin lesion or wound that are slow to heal है। डायबिटिज अब हाई ब्लड सुगरले गर्दाखेरि वुन्डहरू हिल हुन नपाउने, और इम्युन सिस्टम पनि त्यस्तै विक भएर आउँछ। ब्लडमा सुगर हाई भएपछि अभियसली केही चोटसोट लाग्यो भने इन्फेक्सनहरू, स्किनहरूमा घाउहरू हुने र हिल नहुने भइदिने, रिकरेन्ट इन्फेक्सन हुने। सुगर आएछ भने अभियसली ग्रोथ मिडियमहरू बडीमा त्यति नै बाहिरको एजेन्टबाट, मतलब बाहिरको एजेन्टहरू ब्याक्टेरिया भाइरसहरूको इन्फेक्सन इजिली हुन्छ है डायबिटिज मलाइटसको बिरामीमा। सडन वेट लस, यो सडन वेट लसमा नै generally associated with type 1 है। टाइप 1 अब टाइप 2मा पनि हुन सक्छ इनकेस एकदमै हाई ब्लड सुगर छ, अब उसको एकदमै इन्सुलिन रेसिस्टेन्ट भइसकेको छ भने त्यहाँ पनि सडन वेट लस हुन सक्छ है। र अब हामी डायग्नोसिसको कुरा गर्छौँ है। डायग्नोसिसको कुरा गर्दाखेरि एउटा यसको तपाईँको फिजिकल इक्जामिनेसन भयो, अर्को हाम्रो मेडिकल हिस्ट्रीहरू लिने, ल्याबोरेटरी टेस्टहरू गर्ने है डायबिटिज पेसेन्टको। अरू clinical manifestation suggest the present of diabetes but laboratory test are needed to make a definitive diagnostic है। त्यही हो, अब क्लिनिकल मेनिफेस्टेसन जुन हामी मेडिकल हिस्ट्रीहरू लिन्छौँ बिरामीको, त्यहाँबाट त हामीले डायबिटिज छ भनेर बुझ्छौँ, जुन पोलिडिप्सिया, पोलिफेजिया, पोलियुरियाहरू छ भने। तर हाम्रो कन्फर्मेटिभ डायग्नोसिसको लागि त ल्याबोरेटरी टेस्ट नै चाहिन्छ है। अब यसको लागि हामी ल्याबोरेटरी टेस्टमा हामी के गर्छौँ, एउटा फास्टिङ ब्लड ग्लुकोज गर्छौँ है। फास्टिङ ब्लड ग्लुकोज भनेको यो अब यसमा के हुन्छ, 8 घन्टासम्म बिरामीले केही खाएको नहुनुपर्छ है फास्टिङ ब्लड ग्लुकोजको लागि। अरू इनकेस लेस देन 100 छ भने त्यो नर्मल फास्टिङ ग्लुकोज भयो। र 110देखि 120मा आइरहेछ भने यो हुन्छ नि इम्पेयर्ड फास्टिङ ग्लुकोज भएको बुझिन्छ, प्री डायबिटिज जस्तो हुनवाला छ जस्तो मानिन्छ है। तर ultimate in case more than 126 or more than 120 भनौँ छ भने बिरामीलाई डायबिटिज भनेर नै डायग्नोस गरिन्छ है। तर हामीले हुन्छ नि अब asymptomatic or mildly symptomatic patient छ भने एउटा स्याम्पलले मात्र गरिँदैन है। Two fasting venous plasma glucose level गर्दाखेरि मोर एबभ 126 दुईचोटि गर्दा पनि आइरह भने बल्ल कन्फर्म गरिन्छ है कि हो डायबिटिज हो भनेर। एउटा त फास्टिङ हेर्ने, अर्को सेम त्यस्तै हाम्रो अर्को ऱ्यान्डम ब्लड ग्लुकोज पनि चेक गरिन्छ है। अब फास्टिङमा त 8 घन्टा भोकै राखेर बल्ल गरिन्छ, जेनरली गर्दाखेरि फास्टिङको मर्निङ स्याम्पल गरिरहेको हुन्छ है। र ऱ्यान्डम ब्लड ग्लुकोज हुन्छ यो तपाईँको चाहिँ यसमा 8 घन्टा फास्टिङ परेन, यसको यतिकै तपाईँको हुन्छ नि ऱ्यान्डम गर्न मिल्छ। यो भनेको अब इनकेस 200 भन्दा माथि आयो भने प्लस पोजिटिभ क्लिनिकल मेनिफेस्टेसन छ, जुन हामी क्लिनिकल फिचर्सको कुरा गरेका थियौँ नि, त्यो पनि पोजिटिभ छ, प्लस 200 mg per dL blood glucose छ भने त्यसलाई डायबिटिज मानिन्छ। र in case asymptomatic or mildly symptomatic patient छ भने त्यसमा दुईटा ऱ्यान्डम स्याम्पल ऱ्यान्डम लिन्छ है। त्यसमा दुवैमा 200 भन्दा माथि आयो भने त्यो फेरि डायबिटिजमा पर्छ है। फास्टिङमा मोर देन 126, अरू कति ठाउँमा मोर देन 120 पनि भनिन्छ है। त्यति छ विथ क्लिनिकल फिचर्सको सँगसँगै छ भने डायबिटिज, ऱ्यान्डममा मोर देन 200 छ भने डायबिटिज मानिन्छ है। र अर्को हाम्रो पोस्ट प्रान्डियल ब्लड ग्लुकोज गरिन्छ है। यसमा तपाईँको ठ्याक्क खाना खाएको 2 घन्टापछि ब्लड स्याम्पल लिन्छ है। त्यसमा तपाईँको अब मोर देन 140 आएको छ भने अर्ली डायबिटिज भनेर लेबल गरिन्छ भने 200 भन्दा माथि आएको छ भने डायबिटिज भनेर लेबल गरिन्छ है, डायग्नोस गरिन्छ। र अर्को ओरल ग्लुकोज टोलरेन्स टेस्ट हुन्छ है। यो जेनरली तपाईँको हस्पिटलाइज पेसेन्टमा गरिँदैन है। हस्पिटलाइज पेसेन्टमा गर्ने भनेको त्यही हो, अघि हामीले जुन फास्टिङ, ऱ्यान्डम र पिपी गरिन्छ। यो जेनरली ओरल ग्लुकोज टेस्ट भनेको तपाईँको यो ओपिडी बेसिसहरूमा गरिन्छ है। र यसमा तपाईँको के गरिन्छ, 75 gram of glucose बिरामीलाई दिएर र त्यसपछि हुन्छ नि स्याम्पल 1 घन्टा र 2 घन्टाको इन्टरभलमा तानिन्छ है। नत्र यसमा जेनरली हाम्रोमा त यहाँ 75 gram of glucose दिएर गरिन्छ, र अब यसको प्र्याक्टिस भनेको यो पनि छ, 150 gram of carbohydrate per day 3 दिनसम्म खानको लागि यो टेस्ट गर्नुभन्दा पहिला भनेर भनिन्छ है। अरू हाम्रो हस्पिटलमा आउँदाखेरि 75 of gram of glucose खुवाएर र त्यसपछि 1 घन्टा र 2 घन्टाको गरेर स्याम्पल तानिन्छ है। They client couldn't consume any food or fluid other than water between glucose load ingestion and the end of the test. Diagnosis of diabetes mellitus or impaired glucose tolerance after the glucose tolerance is depend on fasting and follow-up blood glucose है। त्यही हो, ग्लुकोज टोलरेन्स टेस्टमा एउटा त फास्टिङको सुरुमै ताने हुन्छ र त्यो तानेपछि 75 gram of glucose खुवाएर अरू त्यो खुवाएको 1 घन्टा र 2 घन्टाको स्याम्पल तानेर देखिन्छ है त्यसमा। र अर्को किटोन्युरिया गरिन्छ है डायग्नोसिस गर्नको लागि, युरिनमा किटोन बडिजहरू प्रेजेन्ट छ कि छैन भनेर त्यो चेक गरिन्छ है। अर्को प्रोटिन युरिया पनि गरिन्छ है। अब प्रोटिन युरिया के को लागि गरिन्छ, अभियसली किडनीमा केही प्रब्लम छ कि अब यसले डायबिटिसले त किडनीलाई पनि अफेक्ट गरिरहेको हुन्छ है, त्यही भएर प्रोटिन युरिया केटोन्युरियाहरू पनि चेक गरिन्छ है सँगसँगै। अब हामी म्यानेजमेन्टको कुरा गर्छौँ है। अघिसम्म हामीले के पढ्यौँ, डायबिटिजको, पहिला त हामी डायबिटिजमा जानुभन्दा पहिला anatomy and physiology of pancreas पढ्यौँ है। त्यसपछि हामीले डायबिटिज भनेको के हो त्यो पढ्यौँ है। त्यसपछि यसको इपिडेमोलोजीको बारेमा डिस्कस गऱ्यौँ। इपिडेमोलोजी पछि हामीले डायबिटिजको रिस्क फ्याक्टर, डायबिटिजको हामी टाइप्सको कुरा गऱ्यौँ है। टाइप 1, टाइप 2 र जेस्टेसनल डायबिटिजको बारेमा कुरा गऱ्यौँ। त्यसमा पनि टाइप 1 र टाइपको हामीले कम्पेरेटिभ स्टडी गऱ्यौँ कि दुईटा के हो फरक फरक भनेर पढ्यौँ र त्यसको रिस्क फ्याक्टर पनि डिफ्रेन्सिएट गरेर पढ्यौँ टाइप 1 र टाइप 2 को। त्यसपछि हामीले क्लिनिकल फिचर्स पढ्यौँ, क्लिनिकल फिचर्स पनि डिफ्रेन्सिएट गरेर पढ्यौँ र त्यसपछि हामीले कुरा गऱ्यौँ डायग्नोसिसको है। डायग्नोसिस कसरी गर्ने, डायग्नोसिसमा तपाईँको फास्टिङ ब्लड सुगर हेर्ने, ऱ्यान्डम ब्लड सुगर र पिपी गरेर गरिन्छ। अर्को ओरल ग्लुकोज टोलरेन्स टेस्ट गरिन्छ र अर्को किटोन्युरिया, प्रोटिन्युरियाहरू पनि योहरू चेक गर्ने है। साइड बाई साइड त्योहरू सँगसँगै हामीले यो डायग्नोसिस गर्दाखेरि यो ऱ्यान्डम होस् र अर्को जुन जुन पनि फास्टिङ ऱ्यान्डम पिपी सँगसँगै क्लिनिकल मेनिफेस्टेसन पनि हेरेर कन्फर्मेटिभ डायग्नोसिस गर्छौँ है, छ कि छैन। अनि इनकेस एसिम्टोमेटिक पेसेन्ट छ भने त्यस्तो केसहरूमा हामीले त्यसको त्यही ब्लड ग्लुकोज सुगरको लेभलको एकर्डिङ दुईटा स्याम्पल हेरेर बल्ल कन्फर्म गर्छौँ है। र त्यसपछि हामी अब म्यानेजमेन्टको बारेमा डिस्कस गर्न गइरहेछौँ है। बुझ्नुभयो यहाँसम्म? के डाउट छ? ल, एकछिन हामी 5 मिनट यसो पानी खानु ल, पानी खाने ब्रेक गरौँ ल। अब हामी सकि नै हाल्यौँ, म्यानेजमेन्ट पार्ट मात्र बाँकी छ है। 5 मिनट चाहिँ पानीहरू खानु।
ल अब हामी फेरि कन्टिन्यू गर्छौँ फर्दर। अब म्यानेजमेन्ट पार्टमा जान्छौँ है। अब हामी कुरा गर्छौँ मेडिकल म्यानेजमेन्टको कुरा है। मेडिकल म्यानेजमेन्टमा अब हाम्रो ट्रिटमेन्टको गोल, मेन ट्रिटमेन्टको गोल के हुन्छ भने normalize insulin activity and blood glucose level है। इन्सुलिनको एक्टिभिटी र ब्लड ग्लुकोज लेभललाई नर्मल गर्ने हुन्छ है। र अर्को हाम्रो के हुन्छ कि यो मैले अघि पनि भनेको थिएँ, त्यो भस्कुलर कम्प्लिकेसनहरू, माइक्रो म्याक्रो भस्कुलर कम्प्लिकेसनहरू हुनसक्छ। त्यो कुरालाई रिड्युस गर्ने र बिरामीको high quality of life maintain गर्ने यो गोल हुन्छ। किनभने अब यो डायबिटिज मलाइटस भनेको यो भनेको इरिभर्सिबल हो। प्यानक्रियाज ड्यामेज भइसक्यो प्यानक्रियाज, अब त्यसलाई हामी चाहन्छौँ कि फेरि पहिला जस्तै भइहालोस्, त्यो पोसिबल हुँदैन है। त्यो पोसिबिलिटी भनेको त्यो प्यानक्रियाज ट्रान्सप्लान्टहरू छ, अर्को आजकल त्यो स्टेम सेल भनेर छ, तर अहिले त्यस्तो स्टेम सेल भनेर पनि इफेक्टिभ छैन है प्यानक्रियाजको लागि। हाम्रो जुन स्टेम सेलहरू युज गर्ने भनेर त्यस्तो छ। अब बाहिरको कन्ट्रीहरूमा अलिअलि स्टेम सेलको युज गरेर केही हदसम्म इन्सुलिनलाई अलिक प्रोडक्सनमा हेल्प गरिरहेको हुन्छ है। तर यसो हेर्दाखेरि हाम्रो नेपालको कन्टेक्स्टमा भनेको त्यही हो, आइभी ओरल नै गरिरहेको हुन्छ म्यानेजमेन्टमा। त्यही अब यो इरिभर्सिबल हो, यो ठिक गर्न मिल्दैन, अब डिपेन्डेन्ट नै हुन्छ बिरामी। र त्यो इन्सुलिन अब लाउँदाखेरि र ओरल्ली खाँदाखेरि है ग्लुकोजलाई मेन्टेन गर्नको लागि अब यसले के हुन्छ, इनकेस ब्लडमा राम्ररी मेन्टेन भएन भने, नर्मलभन्दा धेरै भयो भने त्यसले यो भस्कुलर म्याक्रोभस्कुलर कम्प्लिकेसनहरू गराउन सक्छ। त्यही भएर त्यसलाई रिड्युस गर्नको लागि एकदमै क्लोज अब्जर्भेसन गरिराख्नुपर्छ है। अब यसको तपाईँको मेन अब यो डायबिटिज म्यानेजमेन्ट भनेको यसको चारवटा मेन कम्पोनेन्ट हो है। अब यसलाई ब्लड ग्लुकोजलाई हामीले कसरी मेन्टेन गर्ने, ब्लड ग्लुकोजलाई एउटा त हाम्रो अभियस फर्स्ट कुरा डाइटको कुरा आउँछ है। अब हाम्रो ब्लड डाइटबाट त हुने हो नि ब्लडमा एक्सेस ग्लुकोज प्रोडक्सन हुने, त्यही भएर हामीले एउटा डाइट म्यानेजमेन्टको कुरा एउटा भयो। र अर्को जुन ब्लड ग्लुकोज छ त्यसलाई त मोबिलाइज गराउनु पर्यो, त्यसको लागि एक्सर्साइज भयो। अर्को हाम्रो मोनिटरिङ है, मोनिटरिङ गर्नु पर्यो। र इनकेस मोनिटरिङमा हाई छ भने त्यो हिसाबले फार्माकोलोजिक थेरापी दिनु पर्यो र बिरामीलाई एजुकेसन दिनु पर्यो। यो पाँचवटा कुरा आउँछ है डायबिटिज म्यानेजमेन्टको कुरा गर्दाखेरि एज अ ओभरल है, ओभरअल भनौँ अरू मेडिकल म्यानेजमेन्टमा भनौँ, यो पाँचवटै कुरा गर्नुपर्छ है म्यानेज गर्दाखेरि। र अब न्युट्रिसनल म्यानेजमेन्टको कुरा गर्दाखेरि है, यसमा तपाईँले बिरामीलाई के भन्नु पर्यो कि सिम्पल कार्बोहाइड्रेटहरू नखाने, जुन ब्लडमा एकैचोटि हट्छ ब्लड ग्लुकोज बढाउने खालको नखाने, कम्प्लेक्स कार्बोहाइड्रेटहरू खाने, ग्रिन भेजिटेबल्सहरूको कुरा आउँछ है हाम्रो यो डाइट म्यानेजमेन्टको कुरा गर्दाखेरि। र एउटा नर्मल एउटा हुन्छ नि, जेनरली त अब यो डायबिटिज भनेको हामी त कुरा गर्दा टाइप टूकै कुरा गरिरहेको हुन्छ नि। टाइप वान भनेको त त्यसमा हामीले केही गर्नै मिलेन, त्यो जेनेटिक अब त्यो डिजिज फ्याक्टरहरूले मम्स रुबेलाहरूले गराइदिएको हुन्छ है। तर हामीले टाइप टूलाई त म्यानेज गर्न मिल्छ। टाइप टू भनेको ओबिस पर्सनलाई हुन्छ, त्यही भएर ओबिस पर्सनले के गर्नु पर्यो, आफ्नो रिजनेबल एउटा नर्मल वेटलाई मेन्टेन गर्नु पर्यो है ब्लड ग्लुकोजको लेभल मेन्टेन गर्नको लागि। र त्यही अब यसको न्युट्रिसन म्यानेजमेन्टको त्यही मेन गोल है यहाँ लेखेको छ, providing all essential food consistency necessary for optimal nutrition है। हामीले जुन चाहिने कुरा खाने, नचाहिने कुराहरू नखाने है, त्यो भयो। चाहिने कुरा भने हामीले ग्रिन लिफी भेजिटेबल्सहरू खाने, कम्प्लेक्स कार्बोहाइड्रेट खाने, पिज्जा बर्गर त्यस्तो कुराहरू नखाने, सिम्पल कार्बोहाइड्रेटहरू नखाने है। र मिटिङ इनर्जी निड चाहिँ बडीलाई अब जति रिक्वायरमेन्ट छ त्यो हिसाबको इनर्जी लेभल मेन्टेन गर्ने। र अर्को achieving and maintaining a reasonable weight है, वेट पनि मेन्टेन गर्ने यसको गोल भयो न्युट्रिसनल म्यानेजमेन्टको भने। अर्को preventing wide daily fluctuation in blood glucose level है, डेली फ्लक्चुएसनलाई पनि ब्लड ग्लुकोज अब कहिले थोरै कहिले धेरै त्यो सबलाई प्रिभेन्ट गर्ने यो न्युट्रिसनल म्यानेजमेन्टको गोल भयो है। अब for all patient with diabetes the meal plan must consider the patient food preference, lifestyle and usual eating time, ethnic and cultural background है। अब यसमा हाम्रो गोलको कुरा न्युट्रिसन म्यानेजमेन्ट भनेको त अब मिल भयो सबै अब मान्छेको फुड प्रेफरेन्सको एकोर्डिङ, उसको लाइफ स्टाइल, उसको कल्चरको एकोर्डिङ गर्नुपर्छ है। र अर्को standard diabetic diet is no longer prescribe for all client with diabetes, instead many dietary option exist है। एउटा स्ट्यान्डर्ड एउटै यही खानुपर्छ भनेर हुँदैन है, गरेर दिइँदैन। डायबिटिजको पेसेन्टलाई आफ्नै अब उसको कल्चरल इथनिकहरू भ्यालुको एकोर्डिङ, फुड प्रेफरेन्सको एकोर्डिङ एउटा डाइट प्लान बनाउनु पर्छ है, जुनमा मेन अब सिम्पल कार्बोहाइड्रेट नखाने, कम्प्लेक्स खाने त्यस्तो र प्रोसेस फुडहरू नखाने त्यस्तो हिसाबले बनाउनु पर्छ है। एक्ज्याक्ट यही स्ट्यान्डर्ड हो भनेर हुँदैन। अब हामीले त्यही क्यालोरीको कुरा गर्दाखेरि यो तपाईँको वेट एकदमै हाम्रो जुन कति क्यालोरी लिन्छ है त्यो एकदमै बिरामीको वेट एउटा रिजनेबल वेट मेन्टेन गर्न हेल्प गर्छ है। अब हामी हुन्छ नि 200 देखि 500 क्यालोरी, अब ओबिस पर्सन छ भने त्यसले के गर्ने, 200 देखि 500 क्यालोरी पर डे लेस खाने है युजुअल भन्दा। हाई हाई सुगर छ भने त्यो रिडक्सन गर्ने। त्यो रिडक्सन गर्नको लागि के गर्ने हामीले, हाई कम्प्लेक्स कार्बोहाइड्रेट खाने, प्रोटिनको मात्रा बढाउने है। र त्यसरी गरेर हामीले क्यालोरीको त्यो गर्न सकिन्छ है। फ्याट र सिम्पल कार्बोहाइड्रेटलाई कम गरेर क्यालोरी घटाउन मिल्छ है। र अर्को प्रोटिन छ नि, त्यसको अब एडिक्वेट एमाउन्ट अफ प्रोटिन खाने है। र in general 10 to 20% of the total daily calorie है, जुनमा अब 0.8 gram per kg per day है, आफ्नो वेटको according protein 0.8 gram per kg per डेको हिसाबले खानु पर्यो है प्रोटिन। र फ्याटको कुरा गर्दाखेरि less than 30% of calorie fat should be from calorie should be from fat with less from saturated fat source है। और calorie intake must be limited to 300 mg per day or less है। अब यो फ्याट को कुरा गर्दाखेरि सेचुरेटेड फ्याटहरू कन्जम्सन सक्दो नगर्ने है। 30% अफ यो हुन्छ नि लेस नै खाने है फ्याट। र सेचुरेटेड भनेको घी भयो, जुन जम्ने खालको कुराहरू चाहिँ त्यो सबै सेचुरेटेडमा पऱ्यो है। ओइल जुन अब सनफ्लावर, मस्टर्ड ओइल त्यस्तोहरू खान मिल्यो, घिहरूको कन्जम्सन कम गर्ने। र कार्बोहाइड्रेट हाम्रो 50 to 60% of total calorie लिने भने fiber 20 to 35 gram of fiber per day लिने है। र त्यसपछि डाइट पछि हामीले एक्सर्साइजको अर्को कम्पोनेन्ट थियो। एक्सर्साइजले अब हाम्रो ब्लड ग्लुकोजलाई लोवर गर्न हेल्प गर्छ है एक्सर्साइजले। अर्को हाम्रो कार्बोहाइड्रेटको मेटाबोलिजम बढाउँछ, वेट रिडक्सनमा हेल्प गर्छ, इन्सुलिन सेन्सिटिभिटीलाई इन्क्रिज गर्छ र बडीमा एचडिएलको पनि इन्क्रिज गर्छ है। हाई एचडिएल कोलेस्ट्रोल इन्क्रिज गर्छ, ट्राइग्लिसराइडलाई घटाउँछ, ब्लड प्रेसरलाई रेगुलेट गर्छ, लो गर्छ र स्ट्रेस एन्ड टेन्सनहरूलाई रिड्युस गर्छ है एक्सर्साइजको बेनिफिट। कमसेकम दिनको आधी घन्टा जति हिँड्ने बिरामीलाई भन्नुपर्छ है, मिनिमम दिनको आधी घन्टा। The primary side effect of acute exercise is hypoglycemia, occasionally hyperglycemia and Ketosis can occur in client with type 1 diabetes है। अब यो हामी कुरा गर्दाखेरि एक्सर्साइज, अब एक्सर्साइजको एउटा साइड इफेक्ट हाइपोग्लाइसेमिया हुन सक्छ है बिरामीलाई। त्यही भएर क्लोज मोनिटर गर्नु पर्यो। इनकेस त्यसो हाइपोग्लाइसेमिया भइरह्यो भने पकेटमा सुगर क्यान्डी, अरेन्ज क्यान्डीहरू राख्ने भनेर टिचिङ दिनुपर्छ। अरू यो जेनरली तपाईँको हाइपरग्लाइसेमिया एन्ड किटोसिस भन्ने कुरा त तपाईँलाई टाइप 1 डायबिटिज बिरामीलाई हुन्छ, किनभने त्यहाँ बिटा सेल नै हुँदैन। त्यही भएर यो हाइपरग्लाइसेमिया र किटोसिस त्यस्तो क्लाइन्टहरूमा हुन्छ भने अर्को ideally a person with diabetes should exercise at the same time and in the same amount each day है। ब्लड अब हाइपोग्लाइसेमिया नहोस् भनेर सधैँ के गर्ने, सेम टाइममै एक्सर्साइजहरू गर्ने। त्यसले के हुन्छ, अब हाम्रो सबै त्यही टाइममा गर्दाखेरि त्यो टाइममा कम हुने र बाँकी टाइममा हाम्रो खानाहरू त्यो चाहिँ एउटा साइकल जस्तो मेन्टेन भइरहेको हुन्छ है। त्यही भएर जसरी आज अहिले बिहान गऱ्यौँ त भोलि बिहानै गर्ने क्या, बेलुकातिर नगर्ने, एउटा साइकल मेन्टेन गर्नको लागि, हाइपोग्लाइसेमिया प्रिभेन्ट गर्नको लागि त्यो एउटा गर्न मिल्छ है डायबिटिजको पेसेन्टहरूले। अरू रेगुलर डेली एक्सर्साइज गर्नु पर्यो है, रेदर देन स्पोरेडिक एक्सर्साइज, कहिलेकाहीँ गर्नुभन्दा पनि रेगुलर डेली एक्सर्साइज गर्नुपर्छ है डिएमको पेसेन्टले। र अर्को कुरा हामीले त्यहाँ फ्याक्टर थियो मोनिटरिङको कुरा है। मोनिटरिङमा हामीले ब्लड ग्लुकोज सेल्फ मोनिटर गरिराख्नुपर्छ है। अब यसलाई अब हुन्छ नि हामीले टिचिङहरू दिने, कसरी ब्लड सुगरहरू चेक गर्ने भनेर बिरामीलाई सिकाइदिने र time to time blood glucose लेभलहरू हेरिराख्ने, कम्प्लिकेसनहरू नहोस् भनेर। र यो टाइप 1को बिरामीको कुरा गर्दाखेरि, टाइप 1 डायबिटिजको, टाइप 1 डिएमको बिरामीको कुरा गर्दाखेरि मोनिटरिङ गर्दा हाम्रो बिफोर इच मिल है, अब उनीहरूको त अलिक सिभियर खालकै हुन्छ नि त, त्यो बिफोर इच मिल पनि हेर्नु पर्यो, बिफोर बेड टाइम र अर्को in the middle of the night generally 2 AM 3 AM पनि हेर्नु पर्यो, किनभने उनीहरूको त एकदम सिभियर हुन्छ, त्यही भएर एकदमै निड हुन्छ हरेक टाइम हेर्नुपर्ने। तर टाइप 2को बिरामीको लागि अब त्यो हेल्थ केयर प्रोभाइडरले हेरेर अब कतिको कम्प्लिकेटेड छ त्यो हिसाबले टाइप 2को बिरामीलाई मोनिटरिङ गरिन्छ है। अरू यो ओरली जेनरली टाइप 2को बिरामीको ब्लड सुगर कन्ट्रोल ओरली नै भइहाल्छ भने यो जुन तपाईँको इन्सुलिन रिक्वायर्ड त्यस्तो धेरै हुँदैन है टाइप 2कोमा। तर टाइप 1मा इन्सुलिन नै चाहिन्छ है, ओरल एजेन्टले कामै गर्दैन है। र अर्को जब ओरल खाइरहेछ भने टाइप 2को बिरामीले भने उनीहरूलाई ब्लड ग्लुकोज मोनिटरिङ गर्नु त्यस्तो आवश्यक हुँदैन है। जेनरली आइभीमा आएसी मात्र हो ब्लड ग्लुकोज मोनिटरिङको आवश्यक। र अर्को हाम्रो मोनिटरिङमा ग्लाइकोसाइलेटेड हिमोग्लोबिन है, HbA1c भन्छौँ नि हामी, त्यो HbA1c पनि हरेक यो 3-3 महिनामा तपाईँ यो HbA1c भनेको यसको साइकल भनेको 120 डेजको हुन्छ है। एकचोटि हाम्रो हिमोग्लोबिनले कतिको ग्लुकोज क्यारी कति अट्याच छ त्यसको लेभल 3-3 महिनामा चेन्ज भइरहेको हुन्छ है। र तपाईँको इन नर्मल भनेको बिलो 7 भनेको नर्मल हो, त्योभन्दा हायर छ भने त्यो कुरा पनि मोनिटरिङ गरिराख्नुपर्छ है। र त्यसपछि हामीले फार्माकोलोजिक थेरापीको कुरा गर्दाखेरि यसको भित्र ओरल पर्यो, अर्को आइभीमा इन्सुलिन थेरापी पर्यो र अर्को कम्बिनेसन दुवै ओरल प्लस आइभी दुवै दिने एउटा कम्बिनेसन पर्यो है। तिन टाइपले थेरापी दिइन्छ। अब अलिअलि प्रब्लम छ भने ओरल भयो, अलि धेरै छ भने इन्सुलिन लाउनुपर्छ, एकदम धेरै छ भने दुइटैको कम्बिनेसनमा गरेर दिइन्छ है। र यो ओरलको मैले अघि पनि भनेको थिएँ है, टाइप 2 डायबिटिज बिरामीमा इफेक्टिभ हुन्छ है, टाइप 1मा कामै गर्दैन। त्यही कुरा चाहिँ यहाँ effective in people with type 2 diabetes after nutrition and exercise therapy has failed है। अब न्युट्रिसन डाइटहरू गर्दा पनि भएन भने त्यसपछि ओरल एन्टी डायबेटिक एजेन्टहरू दिइन्छ है, उनीहरूमा इफेक्टिभ हुन्छ। अब यसको इन्डिकेसन भनेको कति बेला हुन्छ, in case random blood glucose level less than 300 mg per dL छ, फास्टिङ 200 भन्दा कम छ र इनएडिक्वेट कन्ट्रोल एक्सर्साइज डाइट दुवै गर्दा पनि ब्लड ग्लुकोज कन्ट्रोलमा छैन भने त्यस्तो टाइममा ओरल एजेन्ट दिइन्छ है। अब यसमा हाम्रो ओरलको कुरा गर्दाखेरि टाइप्स अफ ओरल एन्टिडायबेटिक एजेन्टमा सल्फोनाइल युरिया पर्छ, अर्को मेग्लिटिनाइड्स ग्रुप छ र अर्को बाइगुआनाइड्स ग्रुप हो, थायोजोलिडिनिडियोन्स र अर्को अल्फा ग्लुकोसाइडेज इन्हिबिटर्सहरू पर्छ है। जुनमा हामी यो सल्फोनाइल युरिया भनेको यसले इन्सुलिन सिक्रेसनलाई प्रमोट गर्छ है। यो ग्लुकोजको रेस्पोन्समा इन्सुलिन सिक्रेसनलाई प्रमोट गरिन्छ, जुनमा हामीले टोलब्युटामिन र ग्लिमिपेराइड भनेर दिइन्छ। र अर्को हाम्रो भनेको मेग्लिटिनाइड्स भनेको ओरल हाइपोग्लाइसेमिक एजेन्ट हो, जुन रिप्याग्लिनिड पर्छ है यसको भित्र। अनि मेटफर्मिनलाई यो बेस्ट चोइस प्रेग्नेन्सीको लागि एकदमै सेफ मानिन्छ है। यो जेस्टेसनल डायबिटिजमा मेटफर्मिन है, यो बाइगुआनाइड्स हो, इन्सुलिन सेन्सिटाइजर्स हो है। मेटफर्मिन इक्जाममा सोधेको पनि छ है एमसिक्यूमा। यस्तै ड्रग ग्लिमिपेराइड, रेपाग्लिनाइड, मेटफर्मिनहरू दिएको थियो। प्रेग्नेन्सीमा सेफेस्ट भनेको कुरो भने मेटफर्मिन हो है। यो हेर्नु होला। र अब त्यसपछि ओरल पछि इन्सुलिन थेरापीको कुरा आउँछ है। अब बाहिरबाटै इन्सुलिन अब लाउने पर्ने टाइप 1को क्लाइन्टलाई, टाइप 1 डायबिटिजको बिरामीलाई यही हुन्छ है, उनीहरूलाई ओरल काम गर्दैन, इन्सुलिन थेरापी नै चाहिन्छ। टाइप 2 डायबिटिजको कुरा गर्दा उनीहरूलाई टाइप 2 डायबिटिज बिरामीलाई त्यस्तो नेसेसरी हुँदैन है, तर लङ टर्मसम्म in case glucose level maintain छैन भने टाइप 2को बिरामीलाई पनि चाहिन्छ। अर्को ओरल एजेन्टले काम गरेन भने त्यति बेला पनि इन्सुलिन थेरापी प्रिस्क्राइब गरिन्छ है। र अब ह्युमन इन्सुलिनको कुरा गर्दाखेरि यो चारवटा टाइपको हुन्छ है। एउटा ऱ्यापिड एक्टिङ हुन्छ, अर्को यो रेगुलर अर सर्ट एक्टिङ हुन्छ, अर्को इन्टरमिडिएट एक्टिङ र लङ एक्टिङ हुन्छ है। तपाईँहरू हस्पिटलहरूमा हुन्छ नि यो लिस्प्रो एस्पार्टेटहरू दिइरहेको हुन्छ नि, यो भनेको ऱ्यापिड क्या, तुरुन्त ब्लड ग्लुकोजलाई कन्ट्रोल गर्छ है, ऱ्यापिड एक्टिङ हुन्छ। भने रेगुलर ह्युमन इन्सुलिन दिएर आउँछ नि, ह्युमुलिन भनेर, ह्युमुलिन आर भनेर हुन्छ, नोभोलिन आर भनेर, यो रेगुलर अर सर्ट एक्टिङ हुन्छ भने अर्को इन्टरमिडिएट एक्टिङ भनेको एनपिएच, लेन्टे, मिक्सटार्ड भनेर लेखेको वालाहरू इन्टरमिडिएट हुन्छ भने लङ एक्टिङ भनेको ल्यान्टस, ग्लारिन, अल्ट्रालेन भनेर आइरहेको हुन्छ है। यो तपाईँहरू एकदमै यो लिस्प्रो एस्पार्टेटहरू है एकदमै मोनिटर गरेर दिनु होला है, किनभने फट्ट बिरामीको सुगर डाउन हुन्छ है। यो दिने बित्तिकै आधी घन्टा पछि नै सुगर चेक गर्नुपर्छ है। यो ऱ्यापिडवालामा हाइपोग्लाइसेमियामा जान सक्छ है बिरामीहरू। त्यही यो तपाईँको ऱ्यापिड जुन छ नि, ऱ्यापिड एक्टिङ इन्सुलिन, यसले 15 मिनट इन्जेक्सन लगाएको 15 मिनटमै काम गर्छ है। Peak in about 1 hour and continue work for 2 to 4 hour है। म्याक्सिमम् 4 घन्टासम्म काम गर्छ है। र अर्को रेगुलर अर सर्ट एक्टिङ भनेको यो ब्लड स्ट्रिममा 30 मिनट्स पछि बल्ल पुग्छ र त्यहाँ तपाईँको पिक 2 टु 3 आवर्समा यो ब्लडमा पिक लिन्छ र इफेक्टिभ 3 टु 6 आवर्ससम्मको लागि हुन्छ भने।
अर्को इन्टरमिडिएट एक्टिङ हुन्छ। इन्टरमिडिएट एक्टिङ तपाईँको ब्लड स्ट्रिममा पुग्न 2 देखि 4 घन्टा लाग्छ र यो इफेक्टिभ भनेको 12 देखि 18 घन्टासम्म हुन्छ भने लङ एक्टिङ भनेको 24 घन्टै है। ल्यान्टसहरू जुन ग्ल्यारिटसहरू लगाएर हुन्छ नि, त्यो 24 घन्टै काम गर्छ है। होला। र न्युली जुन हुन्छ नि डायग्नोस छ, for client with newly diagnosed DM, a simple regimen with fixed dose may be used at first है। अब न्युली डायग्नोसको के हुन्छ, एउटा फिक्स डोज दिएर हामीले स्टार्टिङमा एउटा फिक्स डोज दिएर स्टार्ट गर्न मिल्छ है। अनि त्यसमा के गरिन्छ, स्टार्टिङ डोजमा जेनरली तपाईँको 0.5 unit per kg per डेको हिसाबले दिइन्छ है। र two third of the dose is commonly given in the morning and one third in the evening है। अब जुन डोजहरू सेट गरे हुन्छ नि, बिफोर ब्रेकफास्ट, बिफोर लन्च र बिफोर डिनर गरेर गरिरहेको हुन्छ है। जुनमा तपाईँको के भयो, दुईटा मर्निङमा र एउटा मात्र राति राखिन्छ, किनभने अब दिनमा त मान्छे खाइरहेको हुन्छ, रातितिर सबै राखिदियो भने के हुन्छ, बिरामी हाइपोग्लाइसेमियामा जाने रिस्क हुन्छ है। त्यही भएर जेनरली टु थर्ड डोज मर्निङमा र एउटा मात्रै इभिनिङमा राखिरहेको हुन्छ है। र कम्बिनेसन थेरापीको यसमा ओरल प्लस इन्सुलिन दुवै दिइन्छ है। अब यसमा हामीले एकदमै धेरै नै अब बिरामीलाई ब्लड कन्ट्रोल भइरहेन, ब्लड ग्लुकोज कन्ट्रोल भइरहेन भने दुइटै चलाइन्छ है। योहरू हजुरहरूले आफै पढ्नु होला। र अब हामी सर्जिकल म्यानेजमेन्टको कुरा गर्छौँ। सर्जिकल म्यानेजमेन्टमा अब यो टाइप 1 डायबिटिजको बिरामी छ भने अब उनीहरूसँग त अप्सन भनेको प्यानक्रियाज ट्रान्सप्लान्ट मात्र हुन्छ है। र तपाईँको यो 80% of pancreas transplantation procedure are concurrently done with kidney transplantation है। अब यो जेनरली त्यस्तो यो प्यानक्रियाज ट्रान्सप्लान्टेसनहरू किडनी ट्रान्सप्लान्टेसन सँगसँगै गरिन्छ है अरूतिर हेर्दाखेरि, तर त्यति धेरै सक्सेस रेट छैन यो प्यानक्रियाजको हाम्रो यो नेपालको कन्टेक्स्टमा। र अहिले स्टेम सेलको पनि कन्सेप्ट आइरह्यो क्या, टाइप 2 डायबिटिज मेलाइटसहरू बिरामीलाई ट्रिट स्टेम सेलले गर्ने। हाम्रो नेपालमा छैन तर बाहिर बाहिर ट्रिट गरिरहेको हुन्छ है, सेन्सिटाइजेसन गरिरहेको हुन्छ, जसले गर्दा केही हदसम्म इन्सुलिन नलाउँदै त्यति बिरामीलाई मतलब हुन्छ नि त्यो लेभलसम्म पुगाइदिन्छ है। ओरल मात्र खाने, ओरलले पुग्ने गरी कतिलाई ओरल पनि अब बडीले कसरी रियाक्ट गर्छ है स्टेम सेल दिएर, स्टेम सेलको थ्रु तपाईँको यो डायबिटिज कन्ट्रोल गरिन्छ है। र अब हामी कुरा गर्छौँ नर्सिङ म्यानेजमेन्टको कुरा है। नर्सिङ म्यानेजमेन्टमा हामी असेसमेन्ट, अब असेसमेन्टमा हेल्थ प्रब्लम, फ्यामिली हिस्ट्री र जेनरल हेल्थ हिस्ट्रीहरू सबै लिने, र सँगसँगै बिरामीमा त्यो क्लिनिकल फिचर छ नि, पोलियुरिया, पोलिडिप्सिया, पोलिफेजिया र एनी अदर सिम्टम्स प्रेजेन्ट छ कि, र इनकेस छ भने अब उसको डायबिटिज कति इयर्सदेखि डायबिटिज छ, फ्यामिली हिस्ट्रीहरू केही छ भने त्यो सबै कुरा असेस गर्ने। त्यसपछि हामीले यहाँ पढ्नु होला है, यो सबै हाम्रो फिजिकल इक्जामिनेसनको कुराहरू हो। जेनरलमा के हेर्ने, स्किन, आइजमा के चेन्जेस छ, माउथमा, कार्डियोभास्कुलरमा, जिआईमा, जेनाइटो युरिनरीमा, न्युरोलोजिकमा, यो सबै पढ्नु होला है। यो हेर्ने। अनि त्यसपछि हाम्रो डायग्नोसिस, नर्सिङ डायग्नोसिसको कुरा आउँछ। नर्सिङ डायग्नोसिसमा हामीले एउटा इम्ब्यालेन्स न्युट्रिसनमा बनाउन मिल्यो, मोर देन बडी रिक्वायरमेन्ट, बडीलाई जति चाहियो त्योभन्दा मोर भयो है डायबिटिजमा। बाँकीमा हामी लेस देन भन्थ्यौँ नि, या त मोर देन लाउनु होला है। Related to intake in excess of activity expenditures भयो। अर्को fear related to insulin injection बनाउन मिल्यो। अर्को तपाईँले रिस्क फर इन्जुरी, इन्जुरीमा तपाईँ हाइपोग्लाइसेमिया हाल्दा हुन्छ। Related to effect of insulin inability to eat, यो।
यो दुइटामा जुन पनि हाल्दा भयो। अर्को हाइपोग्लाइसेमिया हाल्नुभयो भने इनएबिलिटी टु it भयो। अर्को इन्जुरी, योवाला रिलेटेड इफेक्ट अफ इन्सुलिन गर्दा नै हुन्छ। र अर्को तपाईँले activity intolerance related to poor glucose control, deficit नलेजको बनाउन मिल्यो related to use of oral hypoglycemic agent, risk for impair skin integrity related to decrease sensation and circulation to lower extremities भनेर, अर्को ineffective coping related to chronic disease and complex self care regimen भनेर तपाईँलाई यो नर्सिङ डायग्नोसिसहरू बनाउन मिल्यो है। अब त्यो हिसाबले हाम्रो नर्सिङ इन्टरभेन्सन गर्नु पर्यो, इम्प्रुभिङ न्युट्रिसन है। यो न्युट्रिसनको अघि पनि हामी कुरा गऱ्यौँ, यो हजुरहरूले पढ्नु होला है, सेल्फ पढ्नु होला। र यो इन्सुलिन टिचिङको बारेमा यो पनि सिकाउनुपर्छ, कसरी लाउने इन्सुलिन स्टेप बाई स्टेप, त्यो कुराहरू छ यहाँ। यो सेल्फ पढ्नु होला, म नोट्स प्रोभाइड गरिदिन्छु। र इम्प्रुभिङ एक्टिभिटी टोलरेन्सको बारेमा इम्प्लिमेन्टेसन छ। र हामी अब कम्प्लिकेसनको कुरा गर्छौँ है। कम्प्लिकेसनमा अघि भनेको थिएँ नि यो माइक्रोभस्कुलर कम्प्लिकेसन, माइक्रो भनेको सानो सानो भेसल्समा के के कम्प्लिकेसन हुन्छ भने eye disease, retinopathy, macular edema, neuropathy, sensory and motor, autonomic नेफ्रोप्याथीहरू हुन सक्छ है कम्प्लिकेसन अनकन्ट्रोल डायबिटिजको भने। म्याक्रोभस्कुलरमा कोरोनरी आर्टरी डिजिजहरू, पेरिफेरल आर्टरी डिजिज, सेरिब्रोभस्कुलर डिजिजहरू हुन सक्छ माइक्रो र म्याक्रोभस्कुलर कम्प्लिकेसनको कुरा गर्दा। र अदर्समा हाम्रो ग्यास्ट्रोइन्टेस्टाइनलमा डायरिया कम्प्लिकेसन हुन सक्छ, जेनाइटो युरिनरीमा uropathy, sexual dysfunction, dermatologic protracted wound healing and skin अल्सरेसनहरू हुन सक्छ, इन्फेक्सन, क्याटाऱ्याक्ट, ग्लकोमा, पेरिओडेन्टल डिजिजहरू कज गराउन सक्छ है। यो रेफरेन्सेस भयो। के कन्फ्युजन छ टपिकमा? अब हामी यहाँ म्यानेजमेन्टमा हामीले मेडिकल म्यानेजमेन्ट पढ्यौँ, त्यसपछि मेडिकल, सर्जिकल र नर्सिङ म्यानेजमेन्ट पढ्यौँ है। मेडिकल म्यानेजमेन्टमा मेन हामीले पाँचवटा कुराको त्यहाँ कुरा गर्नुपर्छ। एउटा हाम्रो न्युट्रिसनको कुरा गर्ने, एक्सर्साइजको कुरा, मोनिटरिङको कुरा, मोनिटरिङ र फार्माकोलोजिक थेरापी। फार्माकोलोजिक थेरापीमा पनि हाम्रो त्यहाँ तिनवटा कुरा आउँछ, एउटा ओरल एजेन्ट, अर्को आइभीमा इन्सुलिन र अर्को कम्बिनेसन थेरापी युज गरिन्छ है। र त्यसपछि सर्जरीमा हामीले प्यानक्रियाज ट्रान्सप्लान्टेसनको कुरा गऱ्यौँ। र त्यसपछि नर्सिङ म्यानेजमेन्ट है। नर्सिङ म्यानेजमेन्टमा सेम त्यही हाम्रो असेसमेन्ट गर्ने, फेरि नर्सिङ प्रोसेस, इम्प्लिमेन्टेसन, इभ्यालुएसनको कुरा लेख्नु होला है। यति भयो। के कन्फ्युजन छ भने सोद्धा हुन्छ है आजको टपिकमा। म यो नोट्स प्रोभाइड गरिदिन्छु। मैले यहाँ यसमा नर्सिङ डायग्नोसिस हाल्दैछु, म्यानेजमेन्टहरू हजुरहरूले अझै मिलाएर राम्ररी लेख्नु होला। यो इम्पोर्टेन्ट टपिक छ है, मिलाएर लेख्नु होला पुरै इक्जाममा। यहाँ types of diabetes, clinical features र म्यानेजमेन्ट भनेर आउँछ। जेनरली लेख्दाखेरि तपाईँले डायबिटिज मेलाइटसको टाइप 1 र टाइप 2 गरेर कम्पेरेटिभ लेखेको भए लेख्नुहुन्छ भने मार्क्स राम्रो आउँछ है। सिम्पली त सबैले लेख्छ है, त्यही भएर कम्पेरेटिभ लेख्नु होला है। म्यानेजमेन्टमा ओभरअल लेख्दा भइहाल्यो। म्यानेजमेन्टमा ओभरअल लेख्दा नै टाइप 1मा यो इफेक्टिभ हुन्छ, टाइप 2मा यो हुँदैन, टाइप हुन्छ नि, त्यस्तो त्यस्तो पोइन्टहरू इन्क्लुड गर्नु होला है। त्यसले तपाईँको मार्क्सहरू डिटरमाइन गर्छ है।
म्यानेजमेन्ट लेख्दा पनि अब कति कुरा छ नि त, टाइप वानमा इफेक्टिभ हुने, टाइप टूमा त्यो कुरा इफेक्टिभ नहुने, त्यस्तो म्यानेजमेन्टमा त्यो कुराहरू इन्क्लुड गर्नु होला। र यता क्लिनिकल फिचर्सहरू लेख्दाखेरि, रिस्क फ्याक्टरहरू लेख्दा पनि कम्पेरेटिभ वेमा लेखिदिनु क्या, टाइप वान र टाइप टू ओभरअल लेख्नुभन्दा पनि टाइप वान र टाइप टूको कम्पेरेटिभ लेख्नु होला। त्यस्तो लेखेपछि तपाईँको के दुवैको त अलि हुन्छ नि, हरेक कुरा म्यानेजमेन्ट क्लिनिकल फिचर्सहरू अलिक डिफ्रेन्ट छ नि त, त्यही भएर कम्पेरेटिभ लेख्नुभयो भने मार्क्स राम्रो आउँछ अरूभन्दा। तपाईँको एक मार्क भए पनि आउँछ नि धेरै, त्यो एक मार्कले नै सेलेक्सन डिटरमाइन गर्छ है। अलि त्यही हिसाबले लेख्नु होला है। र सबैलाई कसैलाई केही प्रब्लम छैन? पेन्सिल युज गर्न मिल्छ कि मिल्दैन? मिल्छ। डायग्रामहरू र टेबलहरू कोर्दाखेरि त पेन्सिलले नै कोरेको राम्रो हुन्छ आउटलाइन बनाउँदा। टेबलहरू बनाउँदा, फ्लो चार्टहरूको गर्दा, आउटलाइन गर्ने बेला पेन्सिल नै युज गर्ने, अनि भित्र फिल गर्दाखेरि पेनले लेख्ने हो र आउटलाइन बनाउँदा पेन्सिलले नै बनाएको राम्रो। यो लेख्दाखेरि तपाईँ डायबिटिजको म भन्छु, तपाईँले यो लेख्दाखेरि हामीले जति त्यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्ट पढ्यौँ नि, हाम्रो यहाँ मैले क्वेसन पनि जुन राखेको छु तपाईँको म्यानेजमेन्टमा, त्यो म्यानेजमेन्ट र के छ नि त्यसमा टाइप्स, क्लिनिकल फिचर्स र म्यानेजमेन्ट तिनटैमा तपाईँले दुवै कम्पेरेटिभ वेमा लेखिदिनु क्या। कम्पेरेटिभ वेमा लेखेपछि मार्क्स राम्रो आउँछ है। जेनरली स्टुडेन्टहरूले ओभरअल लेखिराख्नुहुन्छ है। डायबिटिजमा टाइप टू डिएमकै मानेर त्यसकै एउटा हुन्छ नि, त्यही हिसाबले लेखिराख्नुहुन्छ क्या क्लिनिकल फिचर्स म्यानेजमेन्टहरू। त्यस्तो गर्नुभन्दा राम्रो टाइप वान र टाइप टूको छुट्याइ छुट्याएर गरेर लेख्नु है। त्यही भएर मैले नोट्समा पनि हरेक कुरा तपाईँहरूलाई छुट्याइ छुट्याएर नै राखिदिएको छु, म्यानेजमेन्टहरूमा पनि ठ्याक्क त्यहाँ लेखिदिएको छु। त्यसरी नै त्यस्तै गरेर लेख्नु होला, राम्रो मार्क्स आउँछ है। हाम्रो त हामी यो मेन अहिले पाटनलाई फोकस गरेर पढ्दैछौँ नि त। हाम्रो यहाँ एकदमै सब्जेक्टिभ भनेको एकदम इम्पोर्टेन्ट छ पाटनमा। तपाईँको यता अब्जेक्टिभमा त तपाईँको 50वटा क्वेसन छ नि त, 50मा त्योमा पनि 10वटा जिकेबाट छ र 40वटा जुन आउँछ त्यसमा योहरू एकदमै थोरै हो क्या। मेडसर्जहरूबाट त्यत्रो टपिकबाट पनि दुईटा तिनटा मात्र हो क्या क्वेसनहरू आउने, थोरै थोरै मात्र छ। मेन तपाईँको त्योहरू त्यस्तो हार्ड पनि आउँदैन, इजी नै आइरहेको हुन्छ। तर तपाईँको सेलेक्सन डिटरमाइन गर्ने भनेको सब्जेक्टिभ पेपरले हुन्छ क्या। पाटनको कन्टेक्स्टमा कुरा गर्दाखेरि हाम्रो अहिले फर्स्टमा यो सकाम पाटनको, अब यस्तै यस्तै फर्म खुलिरहेको छ। सब्जेक्टिभको क्लियर भएपछि तपाईँहरूको जुन पनि इक्जाममा सब्जेक्टिभ पेपर यो वाला काम लागिहाल्छ। अब्जेक्टिभमा अलिअलि एक्स्ट्रा अलि एडअप गर्नुपर्छ। त्यही हो अब। ल हुन्छ, आजको लागि यति गरौँ है। ल सबलाई गुड नाइट।